मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपालजी?
एकदमै ठिक छ,
कस्तो छ व्यापार व्यवसाय?
मन्दी छ होइन, बिस्तारै भइरहेको छ।
जे होस् रहर गर्नु भएको छ, लागिरहनु भएको छ होइन, खुसी लाग्यो तपाईँ आजकल बराल लिएर हिँड्नु भएको छैन होइन, यता तन मन ध्यानले लाग्नु भएको छ।
होइन, हुन्छ हुन्छ। हो, एकदमै एकदमै पुरै होइन। अनि सुरु सुरुमा अब अलिकति नयाँ बिजनेसमा त समय पनि दिनुपर्छ होइन, गाह्रो पनि हुन्छ, गाह्रो पनि हुन्छ।
गाह्रो हुँदो रहेछ है व्यापार गर्नु त यति गाह्रो रहेछ, बिहा गर्नु कस्तो होला तपाईँलाई?
बिहा गर्न अनि होइन, त्यही गाह्रो भएर त मान्छेले बिहा गर्न छोडेछ नि त। तपाईँले हेर्नुभयो नि, तपाईँले पठाउनु भएको थियो होइन, 38% कि कति, 38% युवाहरूले चाहिँ बिहा गर्न छोडेछन् हौ।
छोडेछ नि त, हेर्नु भएन? 38%ले बिहा गर्नु छोड्यो भने चाहिँ के भएको सर?
ठिक होइन मेरो हो, होइन रहेछ, होइन रहेछ, होइन रहेछ भनेपछि धेरै है त्यो भने
भनेपछि हामी मात्रै हौँ कि भने, हामी मात्रै हौँ कि भने होइन, 38%ले चाहिँ छोडेछन् है। डिभोर्सको रेट पनि बढाएर रहेछ होइन, हेर्नुभयो भने त 34%बाट 0.34बाट 0.68 कतिमा पुगेर चाहिँ डबलै भएको रहेछ डिभोर्सको रेट पनि होइन।
बढिरहेको छ, डिभोर्स पनि बढिरहेको छ।
तपाईँको उसमा पनि 10%भन्दा बेसी बढाएर रहेछ अविवाहितहरू पनि होइन।
हो, पुरुषहरूमा महिलामा पनि त्यही बढिरहेको छ होइन।
जे होस्,
भनेपछि यो हाम्रो मात्रै समस्या होइन रहेछ, समाजकै समस्या, समयको भनौँ न, समयको माग रहेछ।
यो बिहा गर्न मन नलाग्ने कारण चाहिँ के रहेछ सर?
जिम्मेवारी अहिले हेर्नु न, यस्तो जिम्मेवारी हुँदो रहेछ, बन्धनमा परिँदो रहेछ, काहीँ जाने ठाउँ नै हुँदैन होइन, काहीँ गयो कि कहाँ गएर आइस्, कोहीसँग बोलिस् कि कोसँग बोलिस् होइन, कति गाह्रो छ होइन।
अनि तपाईँ त गाह्रो छ नि।
त्यो त जेलमा बसेको भन्दा गाह्रो हो के, त्यही भएर मान्छे स्वतन्त्र चाहन्छ नि त।
अनि फुत्त फुत्त डाँडामा गइरहनु पर्ने मान्छे होइन, कति तपाईँलाई जेलमा बसेको त भएको छ होला, रियाब त तपाईँलाई चाहिँ रियाबमा राखे जस्तो भएको छैन?
अनि हेर भएको छैन। होइन होइन, म पनि सुध्रिरहेको छु, म पनि सुध्रिरहेको छु।
तपाईँ पनि सुध्रिरहनु, त्यही त अहिले त फेयर पनि हुनुभएको छ होइन, निकै फेयर हुनुभएको छ, गोरो होइन, भित्र बसेर हो कि धेरै
हो, सही हो। मेरो उमेर 14 वर्षले घट्या हो र?
त्यो त बाको हो र 14 वर्षले घट्नु होइन।
होइन, मेरो पनि घट्या हो, त्यो घटाउनुपर्छ। मैले 14 वर्षसम्म त बाख्रा हेरेँ नि त, त्यो उमेर घटाइदिनु पर्दैन?
14 वर्ष छ, 14 वर्ष छ
अनि हेरेन त नि 14 वर्षसम्म त नि
कहाँ उहीँ ताप्लेजुङमै हुनुहुन्थ्यो 14 वर्ष।
तराईमा, अझ बढी हेर्ने 16 वर्षसम्म हेरेँ होला नि,
तराईमा त बाख्रामा त के हेर्नु होला र, नाङ्गै खुट्टा तपाईँ चप्पल नलाइकन कति स्कुल पनि दौडिनु भयो नि।
अनि हिँडेको हो होइन। हो, त्यो घटाइदिनु पऱ्यो मलाई पनि, मेरो पनि।
अब सुतेको होइन, अनिखेरि 14 वर्ष जेल बस्या सबै घटाउँदाखेरि त 18 वर्षको पुग्दो रहेछ उमेर। कसले हाम्रो विकास साई कि कसले चाहिँ हाल्नु भयो जस्तो लाग्यो मलाई पोस्ट के।
सुतेको पनि घटाइदिने अरे।
सुतेको पनि घटाइदिने, बिरामी भएको पनि घटाइदिने होइन, सबै घटाउँदा चाहिँ 18 वर्ष पुग्दो रहेछ बाको उमेर।
होइन, बाले राम्रो चित्त बुझ्ने कुरा गरिदिनु भयो क्या। उमेर त होइन, त्यो त हामीले काम गरेनौँ, बाख्रा हेर्दा त हामीले त प्रोडक्टिभ समय त भएन, ज्ञान गुणका कुरा पनि आएन होइन, त्यत्तिकै बित्यो।
होइन तर यस्तो क्या के भन्छ नि, माछा भए दुलाभित्र हात के भन्छ नि, माछा के अरे के भए दुला बाहिर हात भन्छन् नि होइन होइन होइन।
होइन, लजिक त ठिक छ त उहाँको,
अनि उहाँले नै त पहिला 70 वर्ष हदम्यादको हुन्छ यो वर्ष 70 वर्षको चाहिँ हदम्यादको कुरा त उहाँले ल्याउनु भएको रहेछ पहिला।
उहाँले नै ल्याएको हो।
अनि आफूलाई पर्दाखेरि चाहिँ अनिखेरि अन्टसन्ट कुरा गर्नु त भएन नि, कि त म पहिला गलत थिएँ भनेर आत्मआलोचना गर्नु पर्यो, कि त म अहिले गलत छु भनेर आत्मआलोचना गर्नु पर्यो। अनि दुवै ठाउँमा म ठिक छु भन्न त मिल्दैन नि त सर, मिल्छ र?
बुझेँ बुझेँ, त्यो त हो, उहाँकै सङ्घर्ष रहेछ, उहाँकै समिति के बनाएर रहेछ त्यो चाहिँ तपाईँको 2 कार्यकाल अनि 70 वर्षको हदम्याद होइन।
राजनीति भनेको यस्तै रहेछ क्या, जसरी होस् अरूलाई पछार्ने, ढाडमा टेक्ने अनि माथि जाने रहेछ कि।
राजनीति एकदमै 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 एकदमै। त्यस पछाडि अब उहाँको अरू त अरू कुरा त भएन, यही घटाउनुपर्छ भन्ने कुरा आयो। तर जे भए पनि पारित त गर्नुभयो। मैले भनेको थिएँ नि विद्यालय
पारित त अब विधानसभाबाट हुनु पर्ला नि त, विधान महाधिवेशनबाट हुनु पर्ला।
होइन होइन, अब यो भइसकेपछि त यो समितिले पास गरिसकेपछि पास हुने सम्भावना त रहिरह्यो, प्रबलै भयो नि। अब भित्ता छैन छैन,
त्राइमाम छ अरे अनिखेर च्यासलमा उहाँ बाको पक्षमा बोल्नलाई होइन तपाईँको हारालुच छ अरे अहिले त।
हो त्यही त हिजो सुन्नु भएन, कसैको
अहिले बुझेछन् जस्तो लाग्यो। विद्यादेवी भण्डारी पनि उहाँकै चाहिँ होइन प्रोडक्ट हो, उहाँकै गोटी हो भन्ने कुरा बुझेछन् जस्तो लाग्यो।
हो बुझिसकेँ। अब मैले भनेको थिएँ नि केपी शर्मा ओलीको अगाडि कसैले सक्दैनन् है, भीमरालो हुन्छ त्यो भोलि भनेको थिएँ।
पत्याएनन्,
विद्या पत्याएनन्। अब विद्याले अझै चोरीफेरी गरेको भए भीमरालो हुन्थे, तर उनले सर्लक्क के गरिन्, ग्राउन्ड छोडिदिन्, छोडिदिइसके, ल माफी मागिसकिन् गल्ती गरे भनेर।
छोडिदिन्छ हो र कहिले?
अब सार्वजनिक रूपमा त आएको छैन होइन, अब चुपचाप छ नि त, अब अहिले चुपचाप छ एकदमै एकदमै।
ए भनेपछि टाइटाइ फिस हो।
अनि प्रवक्ता बन्न खोज्यौ भने तिमीहरूको पनि हालत राहुल जस्तै हुन्छ भनेर भनिसके हिजो
त्यही त, प्रवक्ता बन्नुपर्ने जरुरत छैन भनिसके
पनि छैन भनिसके होइन। अनि रिनु नै भएन त, अब रिनु नभएपछि सिद्धैन भित्तामा पुर्याएन नि त।
होइन, सदस्यताको कुनै समस्या छैन भनिसक्नुभयो, त्यो त केपी ओलीले नै।
होइन होइन, उहाँले के भन्नुभयो भन्दाखेरि त्यो चाहिँ विद्यालय पनि बोलिसकेको कुरा हो, रिन्यू त भइसक्यो हो, तर अब प्रक्रियामा जानुपर्ने रहेछ, मैले आफै उ गरेर छोडेको, पछि निवेदन दिनुपर्ने रहेछ, निवेदन दिइसकेपछि पारित चाहिँ तपाईँको केन्द्रले पारित गर्नुपर्ने रहेछ होइन, त्यो प्रोसेसमा छैन। अब जे जे गर्छ उसले गर्छ, केन्द्रीय समितिले कि के केले भनेर त उहाँले त त्यही भनिसक्नुभयो त।
अनि केपी शर्मा ओलीले पनि भनिसके, अब तपाईँ यतातिर नलाग्नुहोस्, चुप लागेर सम्मानजनक अवस्थामा पुग्नु बस्नुहोस्, पूर्व के अरे राष्ट्रपतिको भन्नुभयो। तर त्यो सम्मान पनि सिद्धियो के उहाँको।
हुन त बोकेको कुकुरले शिकार गर्दैन भन्छन् होइन।
स्वीकार गर्दैन। दुई चारजनाले बोकेका थिए पक्कै पनि उहाँलाई, होइन। अब पार्टीमा गइसकेपछि पार्टीको सदस्यता लिइसके भनेपछि उहाँलाई त अब हामीले के पूर्व राष्ट्रपति भनेर सम्मानित पदमा राख्छौँ होला त भनिसके।
विद्या कमरेड भन्न थालिसके एमालेकै मान्छेले, अनि कमरेड भन्नु थाल्यो।
अनि अब त्यो त आउँदै आउँदैन, मेरो मनबाट पनि पूर्व राष्ट्रपति भनेर भन्नु आउँदैन है भन्ने कुरै भएन नि।
अब त भन्ने कुरै भएन नि, अब त उहाँ के भन्छ एमाले।
एमाले पार्टी कार्यालयमै गएको, आफैले मैले चाहिँ तपाईँको 2 वर्ष अगाडि नै सदस्यता लिइसकेको भनेको मान्छे राजनीतिमा आउने चाहने मान्छेलाई अब के हामीले पूर्व राष्ट्रपति सम्माननीय भनेर भन्ने हो र?
अनि तर सबै कुरा नौटङ्की नै रहेछ क्या। उहाँले पार्टी सदस्यता रिन्यू गरेर एमालेको नेताको हैसियतमा चीन भ्रमण गरिसक्नु भएको छ।
हो,
त्यो कुरा ओली कमरेडलाई थाहा नभएको होइन होला होइन, ओलीको जानकारीमा नआइकन चीन भ्रमण भएन होला, एकपटक त रोकेको भन्ने कुरा पनि आएको छ।
होइन होइन,
त्यसकारण यो सबै गुटबन्दी यो त्यो चाहिँ पार्टीभित्रको चरम असन्तुष्टि म्यानेज गर्ने एउटा तरिका हो भन्छन् क्या हाम्रो लक्ष्मण कमरेड।
त्यो पनि हुनसक्छ। अब दुईवटा कुरा हुनसक्छ। अब एक त अस्ति पनि मैले भने कि चाहिँ त्यो डिजाइनमै त्यस्तो भएको, यसो तपाईँले चाहिँ उ गरिहाल्नुहोस्, गरे जस्तो गर्नुहोस्।
केटाहरू को को रहेछन् बुर्को उफ्रिने, लो हेरौँ त तिनका अनुहार भन्न खोजेको हो क्या बाले।
हो हो, त्यो पनि हुनसक्छ
तिनलाई म यसरी भित्तामा पुर्याउँछु, यिनका अनुहार चाहिँ पहिला हेरौँ त को को रहेछन् यी तिमीलाई उचाल्ने भनेर बाले यसो मन्त्रणा गरे जस्तो लाग्यो।
भन्ने हो। मन्थन त्यो पनि गरे हो, सजिलो पनि भयो होइन, सिध्याउँछन्,
अब बाले छानी छानी सिद्ध्याउँछन्। अब पदै वरिष्ठ महासचिवको के अरे वरिष्ठ उपाध्यक्षको पदै नरहने भन्ने कुरा आइसक्यो होइन, त्यो पनि अब विधान महाधिवेशनबाट पारित हुने होला।
आइसकेको छ होइन, पारित हुने होला। हो,
अनि के हो सर त्यो घुस प्रकरणको अडियो त रियल हो अरे नि त,
रियल हो अरे, पक्ड्यो त नि, रियल भएको भए त पक्डिन्थ्यो त, उसलाई पक्ड्यो होइन र?
कसलाई पक्ड्यो कसलाई?
कुन कुन ए त्यो मैले त अर्को बुझेको छु, डार्क के फाइल भन्ने।
ए त्यो त अर्को नि, त्यो डार्क फाइलवालाको त कुरै नगर्नु न, त्यो त ठुलो केस भइहाल्यो नि। ठुल्ठुलो केसमा हामीले मुख चलाउनु राम्रो जाति हुँदैन, सानसानो मान्छे ठुल्ठुलो केसमा मुख चलाउनु हुँदैन होइन।
अहिलेको चाहिँ त्यो पोखराको भने तपाईँले
अहिले मन्त्री क्वार्टरको हुस्की खानेवाला थाहा छ, हुस्की खानेवाला रक्सी खाने हो भनेर सोधे अडियो क्या।
के रहेछ? हजुर, हो आइसक्यो।
मन्त्री गुप्ताको अस्ति आएको होइन त, अनि पद गएको होइन त सामान्य प्रशासन मन्त्रीको, त्यो अडियो चाहिँ नास्टले चेक गर्दाखेरि रियल हो भनेर प्रमाणित भयो भनेर आज कान्तिपुरमा न्युज आएको छ।
ए त्यो फेक ऊ होइन, उहाँले फेक भन्दै हुन्थ्यो नि,
त्यो फेक होइन भन्ने कुरा। उहाँले त प्रविधिको उच्चतम दुरुपयोग गरेर मलाई फसाइयो भन्नुहुन्थ्यो, तर होइन रहेछ।
होइन होइन,
आज अख्तियारले उहाँलाई बयानको लागि पनि बोलाएको छ।
त्यो सत्य यदि फेक नभएको भए उहाँले राजीनामै फेक भएको भए राजीनामा दिनुहुन्न थियो कि, त्यसरी सर्लक्क दिने कुरा नि दिनुहुन्न थियो उहाँले, सत्य भएर नि दिएको।
अनि उहाँलाई त्यो अख्तियारमा बोलाउने मात्रै हो त, कराप झ्याप पारेर समात्न परेन, बाहिर राख्यो भने त प्रमाण नाश गर्न सक्छन्, के के गर्न सक्छन्, अझै पनि त लिङ्केज होला।
अब त्यही त, अब यो खाएको होइन बोलेको मात्रै हो भन्ने भयो। त्यही ऊ नजिर बस्यो कि गोकुल बास्तोलाको नजिर बस्यो।
गोकुल बास्कोटाकै नजिर बस्यो नि
अब त्यो गर्ने बास्कोटा, अब यो गर्ने भने त उसले हो नि त, अख्तियारले हो नि त, अख्तियार
बास्कोटा, त्यही त अख्तियारले आज बयानको लागि बोलायो अरे होइन। बयानको लागि बोलाएर मात्रै पुग्दैन, उहाँलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो क्या।
पुग्दैन। हो हो हो। अब तपाईँको घुस खाने प्रयासको चाहिँ कानुन छ कि छैन फेरि नेपालमा?
अनि बलात्कार प्रयासको कानुन हुने, हत्या प्रयासको कानुन हुने, घुस खाने प्रयासको चाहिँ कानुन नहुने त होइन, हुनुपर्ने हो कि होइन भने कि
बुझेँ अनि को छ कि छैन मलाई थाहा छैन त्यो विषयमा, छैन जस्तो लाग्छ। हुनुपर्ने हो, तर छ जस्तो मलाई लाग्दैन।
हुनुपर्ने त हो। फेरि बालाई भूमि विधेयककै चाहिँ चिन्ता रहेछ होइन।
चिन्ता छ। अब कानुनै छैन भने त कसरी कारवाही हुने होला?
फास्ट ट्र्याकमा ल्याउने प्रयासमा हुँदो रहेछ, सङ्घीय संसदमा गइसकेको छ, फास्ट ट्र्याकमा विधेयक पारित गराउनको लागि भन्ने कुरा आयो काङ्ग्रेसले।
ए त्यो पहिले पनि पहिले ब्याक भएको हो नि त होइन, त्यो हाम्रो जसपाले नमानेर होइन मनाउन खोजिराखेका छन्। अस्ति मिटिङ भयो क्या अरे तीन दलको, तीन नेताको होइन।
अनि के हो काङ्ग्रेसमा त शेखर कोइरालाको ऊ हेर्नुभयो दौडधुप, शेखर कोइरालाको दौडधुप फेरि हिजो प्रकाशमानको घरमा फेरि मिटिङ बसिरहेको थियो चाक्सीबारीमा, फेरि प्रकाशमानहरू बिहानै रिपोर्टिङ गरेर देउवा निवासमा पुगेछन् होइन।
हो, त्यो सरकार परिवर्तन भन्दा पनि अब महाधिवेशनकै दौडधुप जस्तो लाग्छ मलाई।
महाधिवेशनको दौडधुप हो कि देउवाले चाहिँ सरकार ढाल्न नमिल्ने भएर इतर ग्रुप चाहिँ लाग्यो हो भन्ने कुरा आयो क्या।
होइन होइन, अनि इतर ग्रुप लागेपछि त फेरि देउवा त प्रधानमन्त्री हुँदैन नि त, अरूले ढाल दिने अनि उसलाई दिने त गर्दैन नि त पक्कै पनि होइन। त्यो छैन जस्तो लाग्छ मलाई। होइन, यो सरकार परिवर्तनको लागि यो दौडधुप होइन भन्ने कुरा सुनेको छु मैले।
तर दौडधुप त व्यापक छ, फेरि केही त हुँदैछ जस्तो देखिन्छ।
व्यापक छ, अब केही हुँदै जस्तो छ, तर यो महाधिवेशनको पनि हुनसक्छ, महाधिवेशन पनि आउँदैछ होइन, त्यसकै दौडधुप जस्तो मलाई लाग्छ।
त्यो पनि हुनसक्छ।
अथवा चाहिँ तपाईँको अब कार्यकाल पनि सिद्धिँदैछ नि त तपाईँको ओलीको, होइन, 7-8 महिना होला बढीमा, त्यसको पनि दौडधुप हुनसक्छ, होइन।
त्यही त।
अब ओलीलाई त जो काङ्ग्रेसलाई दिने हो, जो भए पनि हुन्छ, होइन। भोलि चाहिँ संसदीय दलको नेता चाहिँ अर्कै आइदियो भने अर्कैले लिन्छ, त्यसको पनि दौडधुप हुनसक्छ।
त्यही त।
तर अहिले तुरुन्तै यो परिवर्तनको लागि, सत्ता परिवर्तनको लागि शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि चाहिँ यो दौडधुप गरे होइन है, तपाईँले बुझ्नुहोस्।
शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु हो र शेखर आफै प्रधानमन्त्री बन्न चाहिँ दौडिरहेछन् भन्ने कुरा आइरहेछ होइन, के हो अनि?
प्रधानमन्त्री हुनु होइन, होइन, त्यो सम्भव छैन, त्यो सम्भव छैन। ओलीको कार्यकाल सिद्धिएपछि त अब जे जे गरून्, होइन, उनलाई मतलब छैन, होइन। र अर्को चाहिँ मैले यो दौडधुप भएको भन्ने सुनेको चाहिँ तपाईँको मन्त्री परिषद चाहिँ के हुँदैछ,
चेन्ज हुँदैछ, पुनर्गठन हुँदैछ भनेको।
चेन्ज हुँदैछ। अनि शेखर कोइरालाका पक्षका मन्त्रीहरूलाई उहाँले बोलाउने भन्ने पनि समाचार आइरहेको छ, परिवर्तन गर्ने भन्ने कुरा। अब यसको पनि दौडधुप हुनसक्छ के, तर गठबन्धन परिवर्तनको दौडधुप चाहिँ होइन है,
गठबन्धन परिवर्तनको दौडधुप होइन।
दौडधुप होइन, होइन। कि चाहिँ अब ओली पछाडि को प्रधानमन्त्री हुने काङ्ग्रेसबाट, त्यसको दौडधुप हुनसक्छ, त बार्गेनिङ हुनसक्छ।
अनि ओलीले तर्साइरहेछन् रे त, अस्ति वर्षमान पुनले भने नि त, अब आर्जु राणा र जयवीर देउवालाई छोड्दैनन् ओलीले भन्छन्। अनि
होइन, त्यो सम्भव छैन। किनभने ओलीलाई यो कुरा थाहा छ नि, जसको नाउँमा चढ्या छ नि त्यही नाउँ, जुन नाउँमा चढ्या छ त्यही नाउँलाई चाहिँ त दुलो पार्ने काम त गर्दैन होला नि त। अब शेरबहादुरकै चाहिँ तपाईँको पहलमा ऊ भएका, प्रधानमन्त्री भएका, गठबन्धन छ, अनि उनलाई नै कराब झाप पार्लान् होला त।
भनेपछि कुरा चाहिँ त्यस्तो रहेछ नि त।
त्यही हो, आफ्नो गुटलाई मजबुत पनि बनाउन खोज्या हुन्, त्यो स्वाभाविक हो। अर्को चाहिँ देउवा पछाडि को भन्ने कुरामा पनि उनीहरूले त एकदमै गन एक्सर्साइज गर्ने बेला भइसक्यो नि त, होइन, त्यो पनि हुनसक्छ। त्यस पछाडि अब आफ्नो चाहिँ तपाईँको शेरबहादुर प्रधानमन्त्री हुने भएपछि आफ्ना गुटका मान्छेहरू अलि बढी कोटा हाल्ने कुरा पनि हुनसक्छ। अनि शेरबहादुरले म चाहिँ तपाईँको अरूलाई यो चेन्ज गर्ने पनि सहमति रहेछ, होइन, चेन्ज गरिराख्ने पालो पिलो भन्ने कुरामा आफ्नो मान्छेहरू पठाउने कुरा पनि हुनसक्छ, होइन। यी कुरामा एक्सर्साइज हो, गठबन्धन परिवर्तन हुने एक्सर्साइज हुँदै होइन। र यो सम्भव पनि अहिलेको जोड घटाउमा यो सम्भव पनि छैन,
सम्भवै छैन।
सम्भव छैन। र ओलीले
फेरि भारतको खेल भन्छन् होइन, यो के भन्छन् त्यो को भन्छ,
शेखरभन्दा होइन, यी कुरा त भन्ने कुरा, यो त अनुमान भन्ने कुरा त छँदैछ कि गफ त गर्ने ठाउँ छ।
गफै धेरै हुँदो रहेछ है नेपालमा।
तर ओलीले शेरबहादुर के अरे उसलाई पत्याउँदैनन्, अहिले शेखरलाई पत्याउँदैनन्, होइन, त्यसरी धोका पनि दिँदैनन् भन्ने कुरा चाहिँ एकदमै सत्य कुरा हो। र विद्यालाई ब्याक गराउनमा पनि काङ्ग्रेसको ठुलो हात छ, होइन, यो कुरा थाहा छ नि तपाईँलाई।
हो र? हुन त देउवाले नि भने भन्ने।
अनि देउवाले नै भने, होइन, त्यो कुरा पनि सपोर्ट छ देउवाको, होइन। शेखर बरु राजनीतिमा आइदिए हुन्थ्यो, देउवा के अरे ऊ भन्ने थियो होला। यी कुराले गर्दा गठबन्धन चेन्ज हुने यताउति भन्ने कुरा होइन, राजनीतिमा तपाईँको दौडधुप त चलिरहेको छ,
यस्तै छ अब राजनीतिक कुराकानीहरू त खासै केही छैन। अब जस
केही छैन, नयाँ मुद्दा केही पनि आएन।
होइन, प्लेन त यही बाटो भएर जान्छ क्या हो सर? बाटो चेन्ज गरिदिनु मिल्दैन?
खै अब हामीले चेन्ज गर्दा नमिल्दैन होला।
यो त ठुलो प्लेनै यही बाटो जाँदो रहेछ त ठ्याक्कै
अनि ठाउँ नै यो भिआइपी ठाउँ हो नि त, भिआइपी
भिआइपी ठाउँ। ए भनेपछि कहिले काहीँ मन लाग्यो भने यहीँबाट चढे नि भयो।
लिस्नो लाएर
के लिस्नु भने भर्याङ, भर्याङ लगाएर यहीँबाट चढ्दा पनि हुने रहेछ होइन।
भर्याङ हुन्छ, एकदमै
यही बाटो पो जाँदो रहेछ ठ्याक्कै माथि, ठ्याक्कै पर्दो रहेछ है, बेला बेलामा डिस्टर्ब हुने रहेछ है।
ठ्याक्कै पर्दो रहेछ है। ठिक छ।
अनि के छ सर अरू? अब हामीले राजनीतिक कुराकानी यहीँ नै टुङ्ग्यो होला।
अरू
अरू के छ अब? अस्तिको पोस्टबाट कतिजनाले चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्नुभयो, कतिजना आउनुभयो, बधाई कतिजनाले दिनुभयो?
होइन, बधाई दिने त धेरैजना हुनुहुन्छ। अब मान्छे अब त बिस्तारै आउने हो नि त। अनि चिया खुवाएँ मैले तपाईँलाई, होइन, मैले बाचा गरेको थिएँ चिया खुवाउँछु भनेर, होइन।
ए चिया,
यहाँ आउनेलाई सबैलाई चिया एकदमै फ्री छ है, चिया खाउँ बसौँ, होइन।
हो र? तपाईँको साथीहरू त आउनै छोड्नुभयो होला।
आउँछन् बेला बेलामा आउँछन्। यो घाम ताप्ने पनि बनाएको छु मैले,
घाम छेल्ने भनौँ न।
घाम छेल्ने, चट्ट बसेर कुर्सीमा हावा खाँदै चिया खाँदै, होइन, गफ गर्ने, यही त हो रमाइलो भनेको, स्वतन्त्रता।
अस्तिको भिडियोमा अलिअलि कमेन्ट आएको रहेछ, पढेर सुनाइदिउँ होइन, तपाईँलाई पनि अलिकति हुन्छ।
एकदमै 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 हजुर।
बिद्या मल्ल होला, congratulation and best wishes, good job Gopalji भन्नुभएको छ उहाँले, धन्यवाद उहाँलाई होइन। प्रकाश अधिकारी लेख्नु भएको छ, नेपाल अस्तव्यस्त ड्रग एडिक्टले होइन राजनीति एडिक्टले बनेको छ भन्नुभएको छ। यो पनि कता कता होला जस्तो लाग्छ।
होइन, एडिक्सन त राजनीतिको पनि एडिक्सन नै हुन्छ नि, त्यही भएर त छोड्दैन नि त। तपाईँलाई उदाहरण जाउँ न, एकचोटि एडिक्सनमा परेको मान्छे फेरि एडिक्सनमा पर्ने सम्भावना के हुन्छ? बढी हुन्छ के।
बढी हुन्छ,
जति नै महिना रिहाबमा राखे पनि बाहिर निस्किने बित्तिकै के खाइहाल्छ? खाइहाल्छ के।
खाइहाल्छ।
भने जस्तै राजनीतिमा अनि त्यो के तपाईँको विद्यादेवी भण्डारी एडिक्सन भएरै छिरा होइन र?
एडिक्सनले हो र?
राजनीतिक एडिक्सन हो नि, नभए त्यत्रो पदमा पुगेको मान्छे फेरि फर्किन्थ्यो होला र?
त्यही त।
एउटा बाना त जे पनि हुन्छ नि, यो एडिक्सनमा परेको मान्छेले पनि त बाना त बनाइहाल्छ नि होइन। उहाँको पनि बाना के अरे जब ज होइन, यी यावत बानाहरू हुन सक्छन् होइन।
यहाँ दिवाकर दाईले, हाम्रो दिवाकर शर्मा दाजुले कमेन्ट गर्नुभएको छ, भ्रष्टाचारीको समर्थकसँग खप्नै नसक्ने गरेर रिस उठ्छ, त्यसको उपचार चाहिँ मैले खोज्नै पर्नेछ, औषधि लेखेर राखे हुन्छ अरे।
ठिक छ, आउनुहोस् न, आउनुहोस्। तपाईँ धेरै भयो नेपाल आउँछु भन्नुभएको होइन,
उहाँ बिचरा नेपाल आउने धोको उहाँको पुरानै छ होइन।
भन्छ आउनुहोस् होइन।
धेरै धेरै बधाई तथा शुभकामना गोपालजीलाई भन्नुभएको छ निर्मला घिमिरेजीले होइन। पदम चौधरी लेख्नु भएको छ, खत्रीजी एकपल्ट हेर्ने धोको छ, कसरी हेर्ने होला, मैले इमेजिङ गरेँ भन्दा कतिको फरक पर्ने रहेछ भन्नुभएको रहेछ होइन। अब फेसबुक प्रोफाइलमा गएर हेर्दाखेरि हुन्छ होइन।
हेर्दा त हुन्थ्यो।
अस्मिता श्रेष्ठ लेख्नु भएको छ, अरू सबै ठिक छ गोपालजी, तर ओली पापाको भक्तिमा कमी भयो, म राम्रो होला के कस्तो कडा भयो कि गाठे भन्नुभएको छ। ओली पापाको भक्तिमा चाहिँ अलिक बढी भयो अरे कि बढी भयो भने?
एकदम होइन होइन। अब उहाँले फेरि राम्रो हामीलाई चित्त बुझ्ने कुरा गरिदिनुहुन्छ। अब कसैले मलाई उमेर सोधिदियो भने म हटाएर भनिदिन्छु होइन, पत्याएनन् भने यो हो नि त भनेर लजिक दिन्छु म भने चित्त बुझ्ने कुरा गर्नुहुन्छ नि त उहाँले।
ल श्याम गुरुङ दाईले कङ्ग्रेचुलेसन गोपाल सर भन्नुभएको छ होइन। अनि दिवाकर दाईले अर्को नि कमेन्ट लेख्नु भएको रहेछ, प्लेनको बाटोमा पर्ने रहेछ, पाइलटको उपचार चाहिँ फ्रीमा गर्नु है भन्नुभएको छ। भर्खर हामीले प्लेनको बाटोको कुरा गऱ्यौँ होइन, अब पाइलटको उपचार यहाँ पाइलटलाई बोलाउनु पऱ्यो है, त्यो पाइलटलाई पनि चाहिन्छ होइन त, साइकोलोजिकल काउन्सिलिङ चाहिन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर। होइन, एकदमै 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 अनि एकदमै यो एकचोटि
जस्तो एयर इन्डियाको क्र्यासमै पनि तपाईँको साइकोलोजिकल प्रब्लममा थिए कि भन्ने आकलन गरेका छन्, यद्यपि त्यसको फाइनल रिपोर्ट आइसकेको छैन होइन, तर फ्युल कट अफको कुरा जुन छ त्यो फ्युल कट अफ चाहिँ कसले गर्यो भन्ने कुरा ऊ आइरहेछ क्या, त्यसको विवाद आइरहेछ।
आकलन गरेको छ है, आइसकेको छैन। हो हो हो। अब त्यो त अटोमेटिक त कटअप हुँदैन होला त्यो होइन। अनि एउटा पाइलटले त कसले त्यो किन बन्द गर्यो भनेर अर्कोलाई को पाइलटलाई भने होला,
उसले मैले होइन भनेको छ होइन,
उसले होइन भन्यो होइन। अनि त्यो गर्दा गर्दै त के भइगयो, क्रास भइगयो।
प्लेन क्र्यास भइगयो।
भनेपछि त्यो कसरी भएछ त? टेक्निकल कुरा त होइन, के अरे होइन रहेछ, त्यो मानवीय त्रुटि रहेछ।
ल हाम्रो पराजुली दाजु, बलराम पराजुली दाजुले लेख्नु भएको छ, मलाई बोलाउनु गोपाल भाइ, म रुमदिङला भन्नुभएको छ।
ठिक छ, आउनुहोस् आउनुहोस्।
हुन्छ दाजु आउनुहोस् न होइन। अनि ल बधाई छ गोपाल भाइ भनेर पनि उहाँले लेख्नु भएको रहेछ होइन। अनि दाजुले त आजकल नयाँ ब्लग बनाउनु भएछ नि त, एआईवाला होइन, भिडियोहरू उहाँले पुरै भकाभक बनाइरहनु भएको छ।
ए अँ, मलाई सेन्ड गर अँ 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 बनाइरहनु
एआईमा उहाँको खुब चासो बढाएछ।
चासो बढिरहेको छ, ठिक छ।
पराजुली मेटल आर्ट्सको बारेमा चाहिँ भनेर एउटा हेरेको थिएँ होइन, अहिले फेरि अरू अरू कुराहरू पनि बनाइरहनु भएको छ।
ए ए अँ बना मलाई पनि अँ अँ अँ
अनि त्यस्तै गरी ब्रोकन हार्टले लेख्नु भएको रहेछ, गोपालजी अरू त ठिकै हो, तर यो वेल्डिङ चस्मा जहिले लाउनु भयो तपाईँ के वेल्डिङ चस्मा लगाएर इन्टरभ्यू दिने भएन नि सर।
होइन, ठिक छ।
ए हँसाउनुहुन्छ हो। ल यस्तो यस्तो रहेछ कमेन्टहरू होइन।
अँ एकदमै।
भिडियो पछाडिको रेस्पोन्स कस्तो आयो होइन, साथीभाइहरूको रेस्पोन्स कस्तो आयो?
अँ होइन, त्यस्तो पर्सनल्ली फोन त गर्नुभएको छैन कसैले, यस्तै म्यासेज स्यासेजहरू। अनि अर्को चाहिँ एउटा चाहिँ मलाई अब भिडियो हेरेर पनि हुनसक्छ, यसरी एउटा म्यासेज गर्नुभएको छ, मैले यो स्क्रिनसट गरेर राखेको छु, नाम भन्नु नभनौँ। एकजना व्यक्ति समस्यामा हुनुहुन्छ अरे होइन, 25 वर्षको पुरुष, घरको अवस्था नाजुक भएको, परिवारको कन्ट्रोल बाहिर, जति बेला पनि निस्किने, बाटोमा बसिराख्ने, खाना खान दिनभरि लगाउने, बाटोमा फालेको चुइगम चुरोट खोजेर खाने, मानसिक अवस्था
नभएको।
ठिक नभएको छ, केही सेवा गर्न सकिन्छ कि भनेर चाहिँ उहाँले भन्नुभएको छ। आर्थिक अवस्था कमजोर भएको होइन, बाटोमा हिँड्ने, बाटोमा बसिराख्ने, चुइगम चुरोटहरू खोजेर खाने, यस्तै यस्तै भन्नुभएको छ। यस्ता समस्यामा परेका व्यक्तिहरू, सडकका व्यक्तिहरू त धेरै हुनुहुन्छ होइन। तर अब हामीलाई अलिकति होइन, अब अलिक पछि पछि त सकिएला त्यस्ता व्यक्तिलाई सहयोग गर्न पनि। अब अहिलेको सुरुवाती चरणमा चाहिँ शरीर नाङ्गै भएको बेलामा होइन अलिक गाह्रो होला।
होइन, त्यही पनि कहाँ हो कस्तो हो भन्नुहोस् न होइन। हामीले सक्ने केही प्रतिशत हामी गरौँला मिडियाको तर्फबाट, केही प्रतिशत गोपालजीको तर्फबाट कन्सेसन होला, केही प्रतिशत उहाँहरूले गर्नु होला होइन।
हो हो एकदमै, हो एकदमै, एकदमै गर्नुहोला। केही प्रतिशत चाहिँ हाम्रा सहयोगी मनहरूले गर्नुहोला होइन, त्यस्तो पनि गर्न सकिन्छ।
त्यसरी पनि सहयोग गर्न सकिन्छ कि केही प्रतिशत कसैको जीवन बचाउन सकिन्छ भने होइन, त्यो सामान्य कुरा हो जस्तो लाग्छ।
त्यही भएर अस्ति मैले भने नि, घर परिवार भएका मान्छेहरू पनि के हुन्छन् त, आर्थिक अभावको कारणले गर्दा उपचार गर्न गाह्रो भइरहेको हुन्छ। अब सडकमा आउने त समस्यामा परेको नै भए, अनि समस्या बढ्दो छ, मानसिक स्वास्थ्य समस्या बढ्दो छ विभिन्न कारणले गर्दाखेरि होइन। यो विषयमा त हामीले धेरै कुराहरू गरेका छौँ। राजनीतिक कारण होइन, सामाजिक कारण, आर्थिक कारण, वैदेशिक रोजगारी, यी धेरै कुराले मानसिक स्वास्थ्य समस्या बढ्दो छ।
राजनीतिले गर्दा चाहिँ धेरैजना मान्छे डिप्रेसनमा गएको जस्तो लाग्यो हो।
एकदम एकदमै एकदमै। जसलाई सोध्नु न, नेताले गरेन, देशकै अवस्था ठिक छैन,
देशकै अवस्था ठिक छैन भन्छ होइन जसले पनि, तेरो अवस्था ठिक छैन भन्यो भने देशकै अवस्था ठिक छैन भन्छ जसले पनि, त्यही भन्छ होइन।
छैन, नेताहरूले खतम पारे,
फेरि उड्यो जहाज।
यहाँ केही गर्न सकिँदैन, यही त हो। अनि चोर बाटोबाट होइन विदेश जाने, अनि पछिल्लो समयमा वैदेशिक रोजगारीमा ठगी बढ्दै गएको भन्ने पनि हामी समाचार सुन्छौँ होइन। किन त त्यस्तो भन्दाखेरि सबैलाई बाहिर जानु छ, जसरी हुन्छ रिस्क मोलेर भए पनि बाहिर गइरहेका छन् मान्छेहरू। अवस्था यो छ नि त।
त्यही त, फेरि कमाउनेले यहाँ मजाले कमाउँदो रहेछन् होइन, यहाँलाई फेरि यहाँ हुनेलाई स्वर्ग छ।
स्वर्ग हो।
बिचरा त्यो फुटबलको हेर्नुहोस् न, हिजो बङ्गलादेशसँग खेलेको बिचरा 4-0 हार्यो फेरि हाम्रो U20 team.
ए नेपालीहरू हारे। ए
अब एन्फाका पदाधिकारीहरूलाई अमेरिका जान, अस्ट्रेलिया जान, संसार घुम्नको लागि आनन्द छ होइन, उहाँहरूलाई डलरमा तलब भत्ता सुविधा लिन पनि आनन्द छ। तर बिचरा हाम्रा चेलीहरू विदेश जाने भिजा तोडेर होइन, जीवनमा ठुलो त्याग गरेर क्या, समाजको त्याग गरेर, परिवारको त्याग गरेर कति गरेर खेल्न गएका छन्। तर के गर्ने, एडिक्वेट ट्रेनिङ नै देखेन क्या। हिजोको उहाँहरूको गेममा एडिक्वेट ट्रेनिङ छ जस्तो देखेन।
देखेर खेला त।
बिचरा अब बच्चा बच्ची टिमहरूलाई चाहिँ उहाँहरूले पनि 8 गोल 9 गोल हान्ने होइन। अस्ति हाम्रो राष्ट्रिय टोलीको पनि त्यही देखियो, अहिलेको टोलीको पनि त्यही देखियो। अलिकति दह्रो टिमसँग चाहिँ उहाँहरूले छैन, किनभने ग्रास रुटमा त्यो हुनै छैन क्या, लगानी नै छैन। अब कोच राख्यो, के गर्छ कोच भन्दाखेरि एएफसी क्वालिफायर सुरु हुनुभन्दा एक महिना अगाडि कोच राख्छ एन्फाले।
लगानी छैन।
एक वर्ष अगाडिदेखि राखेको भए त त्यति बेलासम्म हाम्रो पनि त प्रिपरेसन केही हुन्थ्यो नि।
हुन्थ्यो होला।
अन्तिम अवस्थामा क्या हामी नेपालीको पारा के भने सबैले कोहीले कोचलाई दोष दिएका छन्, कोहीले एन्फालाई दोष दिएका छन् होइन। हाम्रो समस्या मैले यसो हेरेको, एडिक्वेट ट्रेनिङ दिनको लागि त एक वर्ष अगाडिदेखि 2 वर्ष अगाडिदेखि होइन एउटा ठोस गोल राखेर सेट गरेर अनि हुन्छ। अनि हामी तत्काल रिजल्टको लागि तत्काल परिणाम खोज्छौँ क्या, तत्काल लगानी गरेर तत्काल परिणाम खोज्छौँ। तर लगानी भनेको त लङ टर्म हुन्छ नि इन्भेस्टमेन्ट भनेको त।
एकदमै एकदमै। हाम्रो नेपालीको बानी जहाँ पनि त्यही हो कि बाटो बाटो पिच गर्नु पऱ्यो भने पनि त्यही, केही काम गर्नु पऱ्यो भने त्यही, त्यही नै हो।
बाटो पिच गर्नु पऱ्यो भने सिधै असारमा होइन, अब के भन्छ जब म्याच आउँछ अनि कोच सेलेक्सन गर्छौँ होइन। अनि हिजो त कोचको कमजोरी बबाल देखियो, हेर्नुहोस् कोचले बिचरा ट्रेनिङै दिएको रहन्छ,
एकदमै हो। ए ट्रेनिङ दिएको रहन्छ होइन, ट्रेनिङ देखिएन।
ट्रेनिङै देखेन क्या। सानो सानो टिमलाई भए त उनीहरू पनि दौडिन्थ्यो, बिचरा चेलीहरूले त्यो चना र अन्डा खाएको बलमा दौडेका छन् होइन, गोल हानेको थियो अस्ति अस्ति फुचाफुची टिमहरूलाई। तर बलियो टिमसँग होइन तपाईँको के भन्छ यसलाई क्लिनिकल फिनिस गर्न सक्ने अलिकति बलियो ट्याक्टिकल टिमसँग चाहिँ उनीहरूको रहन्छ कि अलिक एकदमै कमजोर देखियो। अनि त्यो देख्दाखेरि चाहिँ बिचरा त्यो बच्चाहरू बिचरा बरु भविष्य खोजेर विदेशै लाग्दा बरु त्यहाँ बरु भविष्य पाइएला जस्तो देख्यो क्या।
टेक्निकल पक्ष।
हुन पनि हो, अब राष्ट्रिय भलिबल टोलीको सरस्वती चौधरी अब यहाँ त्यत्रो खेल्नुभयो, केही भएन, अस्ट्रेलिया जानुभयो, अहिले अस्ट्रेलियाको टिमबाट खेलिरहनु भएको छ।
ए ए त्यही हो, त्यही त नेपालमा चाहिँ राजनीति होइन, त्योभन्दा पनि महत्त्व नदिएको पनि हुनसक्छ।
जहाँ पनि राजनीति क्या।
अब यो राज्यले के कुरामा महत्त्व दिएको छ क्या नेपालमा? न युवाहरूको समस्या, न स्वास्थ्य, न मानसिक स्वास्थ्य होइन, न राजनीतिमै महत्त्व दिएको छ। एडिक्सन मात्रै हो क्या त्यो, महत्त्व होइन कि। एडिक्सन हुनु र साँच्चै नै त्यहाँ चाहिँ काम गर्नु चाहिँ के हो, फरक कुरा हो।
अनि ओलबालाई बेला बेला त्यो के भन्छ साम्बा भन्न कुन नैतिकताले दिन्छ त? जबकि तिनका कोच नै टाइममा हायरिङ हुँदैन, एउटा हायर गरेको कोचले पनि चाहिँ राजीनामा दिन्छ, के कारणले हो, यसमा किन राजनीति भयो भन्ने चासो उहाँले राख्नु भएन भने।
त्यो पनि स्टन्ट जस्तो हुनसक्छ क्या, बुझ्नुभयो नि।
अनि त्यो
यसो उ गर्दो रहेछ,
होइन, अरू बेलामा पनि चासो राख्नु पऱ्यो भनेको मैले। जस्तो म्याचको बेलामा मात्रै हामी परिणाम खोज्छौँ होइन, परिणाम भन्दा पनि हामीले लगानी के गऱ्यौँ, हामीले ट्रेनिङ कति दियौँ, उनीहरूलाई डायट कस्तो दियौँ होइन, उनीहरूको सेवा सुविधा कस्तो दिएका छौँ।
बुझेँ त्यही त। हो,
खेलाडी हो नि ग्राउन्डमा खेल्ने त।
खेलाडी हो,
एन्फाको त्यो उसलाई, एन्फाको अध्यक्षलाई जतिसुकै पैसा दिए पनि ऊ त ग्राउन्डमा गएर खेल्ने होइन।
होइन। तयारी कस्तो छ, न कसैले चासो राख्यो। तर अस्ति त उसलाई प्रचण्डलाई त काउन्टर त दिँदै थिए बाले, त्यहाँ हेर चाहिँ त्यो के के काम कति भइरहेछ।
बाले यही रहेछ कि एउटाले अर्कोलाई काउन्टर दिने, अर्कोले अर्कोलाई काउन्टर दिने, यही राजनीति बाहेक केही रहन्छ कि, सबै ठाउँमा राजनीति मात्रै कि।
मैले चाहिँ कहाँ त्यो चाहिँ तपाईँको रङ्गशाला के के क्रिकेट रङ्गशाला कहाँ कहाँ के पुर्याइसकेँ हेर्न जानु एकचोटि भनेर भन्दै थिएँ होइन।
सबै कुरा राजनीति मात्रै रहेछ कि होइन।
राजनीतिमा त
के छ सर अरू मुद्दा? अब
मुद्दा अब खै सुकिया छ, मेरो व्यापार सुके जस्तै राजनीतिक पनि सुकिया छ, अहिले चलपल छैन।
नआत्तिन्न, अहिले व्यापार अब लिएको 3 दिन भएको छैन, अहिले व्यापार सुक्यो भन्नुभयो भने त फेरि पत्याउँदैन, हेर्ने मान्छेले पनि पत्याउँदैनन् होइन।
होइन धैर्य होइन, धैर्यता छैन, धैर्यता छैन। जसरी उनीहरूलाई चाहिँ राजनीतिमा धैर्यता छैन नि, आजै मन्त्री पड्काउँ आजै उ गरौँ भन्ने छ नि, त्यस्तै हो क्या मेरो पनि धैर्यतै छैन।
धैर्यता हुनु पऱ्यो। धैर्य होइन, धैर्यता हुनुपर्छ।
राति त निन्द्रै लागेन, हेर्नु है, यसो घडी हेरेको त 3 बजे उठेछु, अब उठ्नु कि सुत्नु भयो भयो होइन, त्यस्तो भएर भइरहेछ। खैर ठिक छ, धैर्यता छ।
तपाईँको मात्र होइन सर, हाम्रो पनि चैनाङ्गै भएको छ। अब एजेन्सीको भिडियो हाल्न नपाउने रे होइन, अनि रिपिटेड भिडियो हाल्न नपाउने रे, के नपाउने रे, के नपाउने रे, एआई भिडियो हाल्न नपाउने रे गर्दाखेरि हाम्रा युट्युबका भ्युजहरू त सबै स्वात्त सुकेका छन्।
नपाउने अरे।
अब हामी पनि उयो सडक
आउनुहोस् यहीँ रियाममा आउनुहोस्,
अनि जाने कहाँ त,
यहीँ आउनु न,
गर्ने के त अनिखेरि?
होइन केही गरौँ न। र पुरै यहाँ लगानी गर्नेहरूलाई चाहिँ मैले अहिले बाटो खोलेको छु है, सेयर निष्कासन गर्दैछु क्या म।
ए
कोही इन्ट्रेस्ट राख्ने, मेन्टल हेल्थमा काम गर्ने होइन, यसलाई बढाउँदै जाने। भोलि हामीले हस्पिटलको सपना देखाएको छौँ होइन, यो क्षेत्रमा केही गर्ने चाहने मान्छे कोही हुनुहुन्छ भने ठुलो लगानी पर्दैन।
होइन, यो क्यानलाई भनेर यो प्लेनको बाटो चेन्ज गरिदिनु पऱ्यो सर।
यहाँ डिस्टर्ब भयो भनेर, यो हाम्रो डिस्टर्ब भयो, यहाँ चाहिँ एउटा रियाब चलाएको रहेछ, यो मानसिक तनाव दियो यो आवाजले भनेर कि मुद्दा सुद्धा हाल्न मिल्छ?
डिस्टर्ब भयो भनेर। हो नि, मुद्दा त अब यो पुरानो भएको भए हाल्न मिल्थ्यो होला, बाटो पुरानो होला नि। होइन, आकाशमा बाटो चाहिँ कसरी देख्छ क्या प्लेनले?
खै खै त्यो के सिस्टम छ होइन।
यही बाटो ठ्याक्कै आउँदो रहेछ, अलिक परबाट हुन्थ्यो नि होइन।
त्यो त यसो घुमाएर पनि हुन्थ्यो, थाहा नपाएर हो कि यो अलिकति त घुमाउन मिल्छ होला नि त, कि ब्रेक लाउन नमिल्ने हो कि फेरि घ्याच्चै ब्रेक लाएर यस्तो जाँदाखेरि फेरि कराकर घराङगुरुङ गर्ने हो कि
त्यही त, खै के हो, नजानेको कुरामा के बोल्ने होइन।
खै के होला। अब त्यो नजानेको कुरामा किन बोल्नु।
के छ यस्तै छ सर मुद्दाहरू होइन। अब राजनीतिक कुराकानी के गर्नु, अब तपाईँकै विषयमा खास के छ तपाईँको अवस्था भनेर फलोअपमा आएको।
केही छ फलोअपमा आउनु भयो के रहेछ, साथीको अवस्था के रहेछ।
अब किनभने नदेखेपछि न्यार्सो लाग्दो रहेछ। हिजो पनि आएँ, दिनभरि कुरेँ होइन। अब तपाईँ हिजो व्यस्त हुनुहुन्थ्यो, हिजो कुराकानी गर्न पाइएन। आज पनि आएँ, 1 घन्टा 2 घन्टा कुरेँ होइन।
त्यही त कुरी होइन। अब हिजो त फ्याट्टै मान्छे आइदियो, आज पनि आउनेवाला थियो, मैले एकछिन सारेको के,
ए म आउँछु भनेर सारेको हो।
किनभने यहीँ गङ्गालाल आएर रहेछन्, उनको चाहिँ श्रीमती पश्चिमबाट लिएर मुटु ढुकढुक गर्ने त्यस्तो भएको रहेछ।
ए मुटु ढुकढुक गर्ने।
त्यहाँ देखाउनु भएछ, केही पनि छैन, यो त एन्जाइटी हो भन्नुभएछ के।
ए
अनि त्यस पछाडि चाहिँ मलाई खोजेर फोन गर्नुभएको थियो।
ए त्यही त, कहिलेकाहीँ त्यो पनि हुन्छ होइन, मुटु ढुकढुक गर्दा डरले त्रासले पनि हुन्छ।
यही मुटु ढुकढुक गर्ने, सास रोके जस्तो हुन्छ, अनि धेरै जस्तो चाहिँ गङ्गालालतिरै जान्छन् कि मान्छेहरू, मुटु देखाउन जान्छन्।
आज मैले मेरो आफन्त बिरामी पनि ल्याइदिएको छु तपाईँलाई। ए नाम नभनौँ होइन, आफ्नो आफन्त पनि ल्याइदिएको छु।
ठिक छ ठिक छ, नाम भन्नु भएन, गोपनीयता आफन्त। ठिक छ ठिक छ, सामान्य स्ट्रेस हो, स्ट्रेस जसलाई पनि छ मान्छेमा होइन। अनि त्यो स्ट्रेस मान्छेले अहिले स्ट्रेस व्यक्त गर्ने ठाउँ पाएको छैन कि, कहाँ गएर कसलाई भन्ने, सुनिदिने मान्छे छैन, बुझ्ने मान्छे छैन।
त्यही त।
अनि भन्यो भने ए त गइछस् खुस्किछस् भन्छ। अनि त्यो स्ट्रेस दबाएर बस्नुपर्छ। अनि त्यो स्ट्रेसलाई दबाउँदाखेरि के हुन्छ, शरीर काप्न थाल्छ होइन। अनि त्यो शरीर काप्नेपछि मान्छेले भूत चढ्यो भन्छन्, बोक्सी लाग्यो भन्छन्, देउता चढ्यो भन्छन्, अनि धामी झाँक्रीकामा लान्छन्, धामी झाँक्रीले पुन्युले दाम्ला कतिपय अवस्थामा होइन, खोर्सानीको धुपले बाल्छन् होइन, कुचोले हिर्काउँछन् होइन।
खोर्सानीको धुप हालिदिन्छन्, कुचोले हिर्काउँछन्।
घटना पनि घटाएको छ नि त, घटाएको छन् घटाएको छन्।
धेरै घट्या छ नि, धेरै घट्या छ। यो कुरालाई चाहिँ अलि हामीले ब्रोडर रूपले लानुपर्ने हो कि सर है, किनभने जति भन्दा पनि फेरि कसैले पनि यसलाई वास्ता गर्दैन क्या। हामीले धेरै पटक यो कुरा गऱ्यौँ नि है, किनभने हामी त अझै पनि रूढिवादी समाजमै छौँ।
गऱ्यौँ। एकदमै।
हामी फेरि आध्यात्मिक नहुनु होइन, धर्मको विरोध गरेको होइन, तर कन्भर्जनको अधिकांश बिरामीहरू त तपाईँको मेन्टल ट्रमाकै कारणले गर्दा हुने रहेछ भन्ने कुरा त प्रमाणितै भइसक्यो नि।
होइन।
लगभग अब साइन्टिफिक एभिडेन्सहरू छ होइन, यत्रो रिसर्चहरू छ।
भइरहेछ।
अब हामी चाहिँ त्यसलाई फेरि होइन यो त भगवान्को then हो भन्छौँ होइन, अब त्यत्तिकै हामी टारिरहेछौँ।
भन्छौँ।
धामी झाँक्रीतर्फ नै हाम्रो विश्वास बेसी छ।
विश्वास छ
हाम्रै एकजना मित्र उहाँ काल सर्प दोष भयो भनेर उहाँ काल सर्प दोषको चाहिँ पूजा गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो होइन।
को?
अब तपाईँले चिन्नुहुन्छ?
चिन्जानका मित्र।
हाम्रै जिग्री दोस्त, अब चिनिहाल्नु भयो नि तपाईँले।
बुझेँ। अब यो जति पनि यो दोष यताउति ग्रह दशा भन्छ नि, वास्तवमा पहिले त्यो मनोविज्ञान मानसिक स्वास्थ्यको बारेमा नबुझेर त्यसरी लिएको हो कि। ग्रह दशा बिग्रिनु पनि के हो त? ग्रह दशा बिग्रिँदा के हुन्छ? निद्रा लाग्दैन, छटपटी हुन्छ, डर लाग्छ, डर लाग्दो सपना देखिन्छ, काममा मन जाँदैन, रिस उठ्छ, घर परिवारमा झगडा पर्छ, बिमेल हुन्छ।
बढ्छ,
यही नै त हो
त्यही त। अनि घरमा बेमेल भयो अनि के भन्छ, ए फलानुले यस्तो लगाइदिएको रहेछ भन्यो, अनिखेरि त्यो पूजापाठमा 1-2 लाख रुपियाँ सकायो होइन। त्यो 1-2 लाखले बरु परिवारमा होइन पुनर्मिलनको वातावरण, काउन्सिलिङको वातावरण होइन, कुराकानीको वातावरण, सबै कुरा कुराकानीबाट छलफलबाट होइन समाधान निस्किन्छ नि समस्याको। तर हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ प्राय उयो आकाशे पानीमा भर पर्छौँ।
एकदमै। एउटा समस्या के आयो भन्दा सुरुमा यहाँ मैले खोलेपछि सुरुमा एउटा क्लाइन्ट आयो है, सुरुको पहिलो क्लाइन्ट होइन, मलाई त राम्रै खुसी लाग्यो के, खोलेकै दिन आइपुग्यो कि यहीँ उता तपाईँको उहाँबाट के अरे तपाईँको के अरे भक्तपुरको यता के अरे पनौतीबाट,
यहीँ? भक्तपुरको होइन काभ्रेको,
ए काभ्रेको पनौतीबाट गाडीमा आए सर र 4-5 जना। अनि त्यो श्रीमानमा चाहिँ के रहेछ भन्दा अलिकति मेनिक हुँदो रहेछ श्रीमान, अनि मेनियाको समस्या रहेछ। अनि त्यो दिन ल्याउनुको पछाडिको कारण चाहिँ के रहेछ भन्दाखेरि उहाँ एक श्रीमती माइत जानुभएको रहेछ, छोराछोरी सबैजना अस्ट्रेलिया, अनि यहाँ पठाएको चाहिँ छोरीले रहेछ के। अनि त्यो दिन के राति के भएको रहेछ भन्दाखेरि उहाँ मस्त घरभित्र बसेर पूजा गर्नुभएछ 1-2-3 घन्टा होइन। अनि दिउँसो के, ए दिउँसो भन्दा पनि बिहान 9 बजीसम्म ढोका खोल्नु भएन सर। अनि गएर मान्छेले ढ्याङढ्याङ गरेछन्, परिवार आफन्त दाजुभाइ ढोका नै नखोल्ने। उहाँ पुरै मस्त चाहिँ के हुनु रहेछ, पूजापाठमा आउनु, ध्यानमा आउनु रहेछ। अनि पुलिसलाई खबर गरेछन् के भयो कि घटना घट्यो कि भनेर। अनि पुलिस आएर बल्ल बल्ल ढोका खोलेछ होइन। अनि भित्र जाँदा चाहिँ पुरै ध्यानमा मग्न, अनि पुरै परिवार डरायो। अनि उहाँलाई मलाई चाहिँ तुरुन्तै फोन गरेर के गर्यो, लिएर आए। अनि उनको भाइ कि दाइले चाहिँ के भन्यो भन्दा उसलाई अरू केही पनि मानसिक समस्या होइन, उसमा चाहिँ यौन चाहना बढी छ, यौन चाहनाको उपचार हुन्छ कि हुँदैन भनेर फोन गर्नुभयो मलाई। अब यौन चाहना विभिन्न कारणले बढ्छ, के कारण हो लिएर आउनुहोस् हेरौँ भने मैले। ल्याउँदाखेरि उहाँमा अलिकति मेनिक उत्तेजना रिसै बढी थियो। अनि त्यही यौन चाहनाको कारणले गर्दा उहाँहरू परिस्थितितिर लाग्नु हुँदो रहेछ। मेनिया हुँदाखेरि पनि के हुन्छ, परिस्थितितिर लाग्छन्। अनि त्यही परिस्थितितिर लाग्यो भनेर चाहिँ उहाँको श्रीमतीले उहाँलाई छोडेर चाहिँ माइती जानुभएको रहेछ। यो घटना चाहिँ 2-3 चोटि दोहोरिएछ। अनि माइत जानुभयो। अनि उहाँ म फर्केर नआउने भन्ने अवस्थामा माइत जानुभएको थियो। त्यो घटना घटेपछि उहाँ पनि घर आउनुभएछ। अनि उहाँहरू सबैजना श्रीमतीसहित उहाँहरू यहाँ आउनुभयो। अनि श्रीमती के भन्नुहुन्छ भन्दाखेरि म त यसलाई डिभोर्स दिन्छु, म त योसँग त मिल्दै मिल्दिनँ भन्नुहुन्छ। श्रीमान भन्नुहुन्छ म यस्तो गल्ती गर्दिनँ, मिल नमिल डिभोर्स नदिन भन्नुहुन्छ श्रीमान र श्रीमती। श्रीमान यहाँ पुरा गलबती भयो होइन, म त अब मुखै हेर्दिनँ, म त आउँदै आउँदिनँ भन्ने श्रीमती। अनि मैले के भने सम्झाएँ भन्दा उहाँलाई यो भएको चाहिँ यो समस्याले गर्दा हो, तपाईँ मान्छेलाई घृणा भन्दा पनि रोग यस्तो हो, उपचार गरेपछि त उहाँ कन्ट्रोलमा आइहाल्नुहुन्छ नि, राम्रो भइहाल्छ नि, तपाईँलाई उपचार गर्नको लागि पनि उहाँलाई हुन्छ त सुध्रेर आउनुहोस् भनेर भन्नुहोस् भन्दाखेरि श्रीमतीले मान्नु भएन, होइन यसलाई केही पनि समस्या होइन, यो चाहिँ केटीतिर लाग्ने हो, म त वाक्क भएँ, अब म यसलाई फर्केर पनि आउँदिनँ भन्नुहुन्छ श्रीमती।
अनि होइन श्रीमतीले यो नछुट्टिने भन्छ अनि म बस्छु भनेर श्रीमान तयार होइन, श्रीमतीलाई फकाउन सकिएन। अनि त्यस पछाडि उहाँहरू फर्केर जानुभयो होइन।
जानुभयो।
अनि यो कुरा चाहिँ उहाँहरूको छोरीलाई सबै थाहा रहेछ, नर्सै रहेछन् छोरीहरू होइन, बुबालाई समस्या हो यो राखिदिनु भनेर उहाँले पठाएको, तर परिवारले नै के गर्दैन, बुझ्दैन। परिवारले नबुझिदिएपछि त हामीले गर्ने कुरा केही पनि होइन। मैले कन्भिन्स गराउने प्रयास गरेँ होइन, होइन यो त अरू केही पनि समस्या होइन, यो ठिकठाक छ, यो यसरी लागेको मात्रै हो भन्ने उहाँ भन्नुहुन्छ होइन,
अनि हेर्दा त नर्मलै हुन्छ नि मान्छेलाई होइन। मान्छे हामीलाई के लाग्छ भने फिजिकल रोग मात्रै रोग जस्तो लाग्छ नि त होइन, मान्छेलाई मेन्टल रोग पनि त।
रोग जस्तो लाग्छ। हो हो हो,
मान्छे रक्सी खान्छ, हामीलाई के लाग्छ, ए यो यस्तै हो भनेर हामी उल्टो घृणा गर्छौँ नि।
घृणा गर्छौँ।
अब एडिक्सनमा फसिसके पछाडि त त्यो रोग भइसक्छ नि त।
एकदमै एकदमै हो, एकदमै रोग हो होइन, त्यसको पनि उपचार हुन्छ होइन, हर्मोनकै गडबडी हो, औषधिले त्यसलाई म्यानेज गर्छ होइन।
एडिक्सन आफैमा एउटा रोग हो नि त। त्यो सेक्सको पनि यदि एडिक्सन हो भने त त्यो आफैमा एउटा रोग हो होइन त, त्यसको नि उपचार हुन्छ।
त्यो कुरा उहाँले बुझ्नु भएन के, उपचार गर्नपट्टि भन्दा पनि डिभोर्स गर्नपट्टि उहाँहरू चाहिँ के हुन्छ, लागेको अवस्था छ कि होइन।
त्यही त।
अनि त्यस पछाडि उहाँ जानुभयो, अनि उहाँले के भन्नुभयो भने अब घरमा लगेर छोडिदिने, अब आजको जे हिजोको जस्तै गरे पनि गरोस्, जे पनि गरोस्, पुलिसलाई चाहिँ गएर रिपोर्ट गरेर लेखिदिने, जे जे गरोस् गरोस् भनेर उहाँले चाहिँ के गर्नुभयो, फर्काएर लानुभयो।
त्यो अब हामीलाई के हुन्छ, बुझ्दैनौँ, क्षणिक घुर्की देखाउँछौँ, उ गर्छौँ, त्यसले झन् तहस नहस मात्रै बनाउँछ।
हो, तहस नहस हुन्छ। अनि फेरि त्यत्रो छोराछोरी अस्ट्रेलिया, राम्रै परिवार रहेछ, सम्पन्न परिवार रहेछ होइन। उहाँले भन्दै हुन्थ्यो यस्तो घर त मेरो बनौतीमा तिनवटा छ, एकदमै राम्रो छ घर होइन, म यहाँ बस्ने र भन्दै हुन्थ्यो होइन, मेरो आफ्नै घर छँदैछ नि योभन्दा त। उहाँकोमा अलिकति मुनिक हुनुहुन्थ्यो कि, अलिक बढी सफा चाहिने, अनि बढी चाहिँ खुरमास गर्नुपर्ने होइन, त्यस्तो खालको हुनुहुन्थ्यो। त्यही भएर मैले यहाँ बुझाउन खोजेको कुरा चाहिँ के भन्दा मान्छे परिवारले नै बुझिदिँदैन के, परिवारले नै बुझिदिँदैन। त्यही भएर परिवारले बुझ्नु जरुरी छ।
त्यही त।
परिवार हामीले त बुझाउने परिवारलाई हो, परिवारले नै बुझ्दैन भने चाहिँ हामी केही गर्न सक्दैनौँ। र अर्को कुरा चाहिँ हाम्रो एकजना यहाँ एकजनै बाको छोरी हुनुहुन्छ अस्ट्रेलियामा कि अमेरिका क्यानाडामा, उहाँले हाम्रो भिडियो हेर्नु हुँदो रहेछ।
हो र? ए
मलाई चाहिँ अनि मैले लिएँ नि यो भन्दाखेरि त ए तपाईँ पो हो, अस्ति फोन भयो, उहाँले पैसा नि पठाइदिनु भयो, बा हुन्छ नि अस्ति यहाँ बुढो बा बोल्दै हुनुहुन्थ्यो हामीले कुरा गर्दा, उहाँको छोरी विदेशमा हुँदो रहेछ होइन।
ए अँ अँ बुझेँ बुझेँ। अँ अँ ए उहाँले हाम्रो भिडियो हेर्नुहुँदैछ।
अनि उहाँले तपाईँ त पिएनपीमा बोल्ने मान्छे हो नि त, तपाईँको यो म्यासेजै म तपाईँलाई सुनाउँछु ल।
ल
उहाँले हेर्नुहुँदो रहेछ अनि मलाई नि एकदमै खुसी लाग्यो है।
अँ
धेरै हुनुहुँदो रहेछ मलाई हामीलाई हेर्ने होइन। अनि तपाईँले यसरी सुरु गर्नुभयो भनेर भन्दाखेरि चाहिँ एकदमै खुसी हुने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ। उहाँ एकदम एकजना हुनुहुन्छ है, के भन्नुभएको छ भने, We recently learned about your remarkable work in the mental health field and your role as a psychologist at Mark Nepal. I was a pleasure watching your insightful interview with PNP Media.
खै म पढेर सुनाउँछु।
पढेर सुनाउनुहोस् न त, अलि अङ्ग्रेजी राम्रो छैन मेरो।
म पढेर सुनाइदिन्छु फेरि। आमै यति लामो पो रहेछ त।
ए त्यो यहाँ त्यहाँ बिचबाट पढ्नु न।
त्यही त। ए ल। We recently learned about your remarkable work in the mental health field and your role as a psychotherapist at Mark Nepal. It was a pleasure watching your insightful interview with PNP Media. Your heartfelt vision for Relife, particularly your dedication to creating a more supportive and healing space, was truly moving. The prospect of expanding to Pokhara in the future is both inspiring and much needed. Wishing you and the entire team at Relife continued success and all the very best in the important work you are doing. We were initially quite concerned about the change in the management and the overall transition. However, it has been truly reassuring to see your strong advocacy for mental health and your deep understanding of the challenges involved. Knowing that someone so committed and compassionate is now involved brings us a great sense of relief and confidence moving forward भन्नुभएको छ ल।
उहाँले चाहिँ एकदमै पहिलेदेखि नै हेर्नु हुँदो रहेछ होइन।
त्यही त, उहाँलाई डर पनि रहेछ अरूले लिएर चाहिँ ऊ हुने हो कि भनेर। तपाईँले लिएकोमा चाहिँ तपाईँको चाहिँ मेन्टल हेल्थप्रतिको डेडिकेसनको बारेमा पनि उहाँले कुरा गर्नुभयो।
हो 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 हो, एकदमै
ल, उहाँहरू सबैलाई धन्यवाद, तपाईँलाई पनि एकदमै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्कार नमस्कार।
नआत्तिनु होला होइन, धेरै सक्सेसफुल भएर नमातिनु होला।
आत्तिन्न आत्तिन्न,
ल, thank you Gopal sir.
एकदमै हस्, धेरै धेरै धन्यवाद।